नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देउवाकै नेतृत्वमा राष्ट्रिय भेलाबाट निर्णय लिँदै कंग्रेस इतर पक्ष। गगन थापामाथि अधिकांश नेताले पोखे आक्रोश। युवाको नेतृत्व स्वीकार्न उपसभापति शर्माको आग्रह।
रासोपा सांसदबाटै भ्रष्टाचारको आरोप खेपेका आइजिपीको बचाउमा उत्रिए गृहमन्त्री। उजुरीको भरमा न्यायाधीश बन्न नमिल्ने टिप्पणी, पूर्व सुरक्षाकर्मीको पनि आपत्ति।
रोल्पाको सुनछहारीमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु, 3 बेपत्ता। मध्य पहाडी लोकमार्गमा राति सवारी चलाउन रोक। जाजरकोटको तासुघाटमा 5 घर बगे, विभिन्न सडक खण्ड अवरुद्ध।
युद्धका कारण क्षतिग्रस्त पानी जहाजबाट तेल चुह ढुँदा हर्मुजमा बढ्यो चिन्ता। वातावरणीय प्रदूषण बढेको भन्दै इरानले माग्यो क्षतिपूर्ति। हर्मुजबाट हुने आवागमन युद्ध अनुकूल बन्दै।
र मलेसियामा हुने एसिसी प्रिमियर कप खेल्ने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल सेप्टेम्बर 1 मा साउदी अरेबियासँग खेल्ने। उत्कृष्ट प्रदर्शन गर्ने कप्तान लामिछानेको विश्वास। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उपसभापति शर्माले परिवर्तन र युवा सहभागितालाई विधि र पद्धति अनुसार अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको हो। पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उहाँले देउवाबाट सबै पक्षलाई समेट्ने र एकताको सन्देश प्रवाह हुने अपेक्षा गरिएको पनि बताउनुभयो। देउवाले आफ्नो लिखित अभिव्यक्तिमा परिवर्तनलाई आत्मसात गर्ने र युवालाई अगाडि बढाउने प्रतिबद्धता जनाएको सन्दर्भ उल्लेख गर्दै शर्माले उक्त विचारलाई अहिलेको सम्मेलनको केन्द्रमा राखिनुपर्ने बताउनुभयो।
यो बेलामा निवर्तमान सभापति शेरबहादुर देउवा हिजो काठमाडौँ फर्किनुभयो। यो बेलामा हामीलाई अपेक्षा थियो, हामीले स्वागत पनि गऱ्यौँ, केन्द्रीय समितिको बैठकले नै निर्णय गरेर पनि स्वागत गऱ्यौँ, सभापतिले सुरुमै बोलेर पनि स्वागत गर्नुभयो। यो बेलामा हाम्रो अपेक्षा थियो कि सभापति, निवर्तमान सभापतिले उहाँले बोल्दै गर्दा सायद भनिदिनु पर्थ्यो कि म लामो समयपछि देश फर्केको छु, म सबैको सुन्न चाहन्छु, यो बेला सबै एक हुन जरुरी छ। यद्यपि उहाँको लिखित अभिव्यक्तिमा पनि आएको छ परिवर्तनलाई आत्मसात गर्ने कुरा र युवा अगाडि बढाउने कुरा, यो दुईटै कुरामा नेपाली काङ्ग्रेस पार्टी अहिले छ।
नेपाली शर्माले मुलुकको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र समुन्नतिको यात्रालाई गति दिन नेपाली कंग्रेस पार्टीभित्र सुदृढ एकता आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टीको आन्तरिक सुदृढीकरण नै देशको आवश्यकता भएको उल्लेख गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउने बताउनु भएको छ। यसका लागि सरकारले घनीभूत छलफल गरिरहेको उहाँको भनाइ छ। Nepal Association of Tour and Travels Agents नाटाको 59औं वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै अर्यालले ती विमानस्थलबाट हवाई सेवाले छिट्टै निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। अर्यालले निजगढ विमानस्थल निर्माणको विषयमा समेत सरकार गम्भीर रहेको र यसबारेमा आवश्यक बहस अगाडि बढिरहेको जानकारी दिनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको उच्चतम सदुपयोग गर्नुपर्ने र नयाँ पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्न विशेष पहल आवश्यक रहेकोमा जोड दिनुभयो। वर्तमान सरकार र संसदमा युवाहरूको बाहुल्यता रहेको उल्लेख गर्दै उहाँले विकास प्रक्रियाका लागि केही समय धैर्य गर्न नागरिकलाई आग्रह समेत गर्नुभयो।
भइरहेको छ। मलाई आशा छ छिटोभन्दा छिटो पोखरा र भैरवा एयरपोर्टले पनि एउटा निरन्तरता पाउनेछ। त्यहाँबाट हाम्रा हवाई जहाजहरू सुचारू रूपमा चल्नेछन्। निजगढ एयरपोर्टको विषयमा बहस पक्कै पनि अगाडि बढिरहेको छ। सरकार यसमा गम्भीर छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल वायु सेवा निगमको आमूल सुधारका लागि सार्वजनिक निजी साझेदारी PPP मोडलमा जानुपर्ने बताउनु भएको छ। राष्ट्रिय ध्वजावाहक निगम हाल चरम ऋण, राजनैतिक हस्तक्षेप र कर्मचारी तन्त्रको व्यथितिमा फँसेको उल्लेख गर्दै उहाँले यसको पुनर्संरचना अपरिहार्य भएको बताउनुभयो। निगमको सुधारका लागि आफू अध्ययनकै क्रममा रहेको जानकारी दिँदै उहाँले यसलाई उद्धार गर्न PPP मोडलमा लैजानुपर्ने आफ्नो दृढता रहेको स्पष्ट पार्नुभयो।
राष्ट्रिय ध्वजावाहक अगाडि देख्दा र त्यसमा चढ्दा हामी सबैलाई गर्वले ढक्क छाती फुल्छ चढ्ने बेलामा, तर व्यथिति कस्तो छ, त्यसको दायित्व कति धेरै सिर्जना भइसकेको छ, ऋणमा चुर्लुम्म डुबेको छ, एकदमै ठुलो राजनीति र कर्मचारी तन्त्रको दलदलमा फँसेको छ। त्यसको पुनर्संरचना जरुरी छ, त्यसको एकदम आमूल पुनर्संरचना जरुरी छ र त्यसको लागि म तपाईँहरूसँग गुहार्न आउँदैछु। अहिलेसम्म अध्ययनमै थिएँ, सबै चिज अध्ययनमै गरिरहेको छु, म गुहार्न आउँदैछु। अब यसलाई कुनै पनि तरहले उद्धार गर्नुपर्छ र त्यसलाई PPP मोडलमै जानुपर्छ।
यस प्रक्रियामा सरकारवालाहरूको साथ र सहयोगको अपेक्षा गर्दै उहाँले सार्वजनिक क्षेत्रमा यस विषयमा वैचारिक बहस सिर्जना गर्न समेत अपील गर्नुभयो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आजदेखि सुरु भएको 3 दिने लोकल कन्फरेन्स अफ युथ LCOI को उद्घाटन गर्दै मन्त्री चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री चौधरीले नेपालको जलवायु परिवर्तनमा न्यून योगदान रहे पनि भौगोलिक संवेदनशीलताका कारण नेपाल विश्वकै अति जोखिमपूर्ण मुलुकको सूचीमा रहेको उल्लेख गर्नुभयो। मन्त्री चौधरीले यस्ता युवा केन्द्रित कार्यक्रमबाट प्राप्त हुने निष्कर्ष र सुझावहरूले आगामी दिनमा जलवायु नीति तर्जुमा र कार्यान्वयनमा महत्त्वपूर्ण मार्गदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो।
जलवायु परिवर्तनमा एकदमै धेरै कम कन्ट्रिब्युसन हुँदाहुँदै पनि हामी अति नै पीडित र अति नै भनरेबल कन्ट्रीबाट चाहिँ हामी बिलोङ गर्छौँ। र यसको लागि चाहिँ हामीले जुन हिसाबमा तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रमबाट जुन कुराको छलफल हुँदैछ, अवश्य पनि यो कुराले चाहिँ हामीलाई पोलिसी बनाउँदाखेरि र यसको कार्यान्वयन गर्दाखेरि तपाईँहरूको यो फाइन्डिङ्सले धेरै नै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु।
कृषि, वन तथा पर्यावरण मन्त्रालय जलवायु परिवर्तन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले युवाहरूले जलवायु परिवर्तनलाई गहिराईमा बुझ्दै नीति निर्माण र जलवायु कार्यमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। युवाहरू नवपरिवर्तनकर्ता, परिवर्तनका संवाहक र भविष्यको आशाको केन्द्र भएकाले उनीहरूले बोल्ने, लेख्ने, प्रस्तुत गर्ने र सुन्ने शैलीले नेपालको भविष्यलाई मार्गदर्शन गर्ने बताउनुभयो।
अब बाँकी समाचार। सरकारले न्यायपालिका र अन्य संवैधानिक निकायका पदाधिकारीहरूको नयाँ तलबमान तोकेको छ। अर्थ मन्त्रालयले 6 साउनको सूचना जारी राजपत्रमा नयाँ तलबमान तोकेको हो। नयाँ तलबमान 1 साउन 2083 देखि नै लागू हुनेछ। अब प्रधान न्यायाधीशको एक महिनाको तलब 1,12,522 हुनेछ। न्यायाधीशहरूको तलब 93,547 रुपियाँ हुनेछ। न्याय परिषदका सदस्य र महान्यायाधिवक्ताको तलब पनि न्यायाधीशहरू सो सरह नै हुनेछ। प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवा अन्य शर्त सम्बन्धी ऐन 2074 अनुसार उनीहरूको तलब र सुविधा निर्धारण हुन्छ। प्रधान न्यायाधीशका लागि बालुवाटारमा सरकारी निवासको सुविधा छ भने अरू न्यायाधीशहरू केही वर्षदेखि पुलचोक स्थित क्वार्टरमा बस्न थालेका छन्। निवासको सुविधा नहुने न्यायाधीशले एकमुष्ट निवास भत्ता पाउँछन्। उच्च अदालतका मुख्य न्यायाधीशको तलब 90,640 पुगेको छ। उच्च अदालतका न्यायाधीशहरूले अब मासिक 84,590 रुपियाँ पाउनेछन्। जिल्ला न्यायाधीशहरूको तलब 77,110 रुपियाँ पुगेको छ। सरकारले संवैधानिक निकायका प्रमुखहरूको तलब सर्वोच्चका न्यायाधीश सरह अर्थात् 93,547 रुपियाँ तोकेको छ भने अन्य पदाधिकारीहरूले 85,426 रुपियाँ तलब पाउनेछन्। सङ्घीय संसदका महासचिवको तलब 84,932 रुपियाँ पुगेको छ भने सहसचिवहरूले 79,290 रुपियाँ पाउनेछन्। सुनछहरी गाउँपालिका 2 मा पहिरो जाँदा एक जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। सुनछहरी गाउँपालिका 2 फलवाङका वीरबहादुर घरती मगरको घर पहिरोले पुरिएको हो। उक्त घरमा रहेकी 65 वर्षीय लली घरती मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। उक्त घरमा अन्दाजी 70 वर्षका वीरबहादुर घरती मगर, उनकी श्रीमती अन्दाजी 65 वर्षीय शनि घरती मगर र लली घरती मगर बसेका थिए।
तलीको मृत्यु भएको छ भने अन्य 2 जना बेपत्ता भएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो। त्यस्तै सुनसरी 2कै गिट्ठेमा बस्ने अन्दाजी 60 वर्षीय लादे घरती मगर पनि पहिरोले पुरिएर बेपत्ता भएको वडा अध्यक्ष कृष्णबहादुर बुढाले बताउनुभयो। बेपत्ता 3 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसअघि बुधबार राति रोल्पाकै थबाङमा पहिरो जाँदा 10 जनाको मृत्यु भएको थियो। त्यहाँ पनि 3 जना अझै बेपत्ता छन्। त्यस्तै लगातारको वर्षासँगै मध्यपहाडी लोकमार्गका विभिन्न ठाउँमा पहिरो खसेपछि रुकुम पूर्वमा रातिको समयमा सवारी साधन चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले सूचना जारी गर्दै आज राति 9 बजेदेखि भोलि बिहान 9 बजेसम्म मध्य पहाडी लोकमार्गमा सबै प्रकारका सवारी साधनको आवागमन बन्द गर्ने निर्णय गरेको हो। यस्तै जाजरकोटमा अविरल वर्षापछि तासुघाट खोलामा आएको बाढीले सडक तथा झुलुङ्गे पुलमा क्षति पुर्याएको छ। बाढीका कारण भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड अवरुद्ध भएको छ भने नलगाड नगरपालिका 10 रोलीमा झुलुङ्गे पुलका साथै केही घर तथा टहरा बगाएको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा मन्त्री परिषद विस्तार गरिएको छ। आज नेपाली कम्युनिस्ट पार्टी नेकपाका खगराज भट्ट मुख्यमन्त्री बन्नुभएको हो। यससँगै सन्तोष शर्मा थापाको नेतृत्वमा नेकपा एमाले सरकारमा सहभागी भएको छ। एमालेबाट 4 सांसद सरकारमा सहभागी भएका हुन्। सन्तोष शर्मा थापा सामाजिक विकास मन्त्री बन्नुभएको छ। चक्र मल्ल आर्थिक मामिला मन्त्री बन्दा दमन भण्डारी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बन्नुभएको हो। यस्तै जानकी बम ऐर आर्थिक मामिला राज्य मन्त्री बन्नुभएको छ। नेकपाबाट भने मन्त्रीको टुङ्गो लागिसकेको छैन। नेकपा एमालेको समर्थनमा भट्टले आज बिहान प्रदेश प्रमुख नजिर मिया समक्ष नयाँ मुख्यमन्त्रीका लागि दाबी पेश गर्नुभएको थियो। दाबी पेश गरे लगत्तै प्रदेश प्रमुख मियाले भट्टलाई मुख्यमन्त्री पदमा नियुक्ति गर्नुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
नेपाली राजनीतिमा लामो विरासत बोकेको नेपाली कंग्रेस अहिले दुई समूहको रस्सा कस्सीले औपचारिक विभाजनको संघारमा पुगेको छ। लामो समयदेखि आन्तरिक टकरावले विभाजन उन्मुख पार्टी पूर्व सभापति शेरबहादुर देउवाका स्वदेश फिर्तीसँगै इतर पक्ष हौसिनु र देउवाले इतर पक्षको भेलामा सम्बोधनको क्रममा गगन थापा पक्षलाई ललकार्नुले अब कंग्रेस कता जाला भन्ने चौतर्फी चासो बढाएको छ। इतर समूहको भेलापछि कंग्रेस फेरि जुट्छ कि नेतृत्वको टकरावले अर्को विभाजनको बाटो समाउँछ त? एक रिपोर्ट।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको पुनरागमनसँगै हौसिएको इतर पक्षले छुट्टै राष्ट्रिय भेला आयोजना गरी संस्थापन पक्षमाथि दबाव बढाएको छ। यो सँगै लामो समयदेखि पार्टीभित्रको लडाईँलाई वारपारको अवस्थामा पुर्याउन इतर पक्षले छुट्टै रणनीतिको तयारी गरिरहेको छ। स्वदेश फर्किएकै दिन आफूलाई कसैले पनि नसक्ने भन्दै गर्जिएका देउवा वर्तमान सभापति गगन थापा लक्षित उत्रिनुले अब देउवा पक्षको भेलापछि के साँच्चै कांग्रेस दुई टुक्रामा विभाजन हुन्छ वा एकताको पक्षमा उभिन्छ भन्ने राजनीति बहस छेडिएको छ। शेखर कोइराला सहितको इतर समूह एकातिर देखिँदा थापा नेतृत्वको संस्थापन पक्ष अर्कोतर्फ सक्रिय रहेको छ। सहमतिको प्रयास कमजोर हुँदै जाँदा दुवै पक्षले अलग अलग गतिविधि अघि बढाइरहेका छन्। विवाद यति गहिरिएको छ कि देउवा पक्षले राष्ट्रिय भेला बोलाएर नयाँ राजनीतिक कार्यदिशा तय गर्ने तयारी गरिरहेका बेला यसले छुट्टै पार्टी गठनसम्मको बाटो खोल्न सक्ने आकलन समेत हुन थालेको छ। क्रियाशील सदस्यता अद्यावधिकदेखि केन्द्रीय समितिको आधिकारिकतासम्मको विवादले कांग्रेसको संगठनलाई नै दोधारमा धकेल्ने जोखिम बढेको छ। पार्टीभित्रबाट भने कार्यकर्ता विभाजन होइन, नेतृत्वबीच एकता र समझदारी चाहन्छन् भन्ने आवाज उठिरहेको छ। 8 दशक लामो इतिहास बोकेको कांग्रेस फेरि जुट्छ कि नेतृत्वको टकरावले विभाजनको बाटो समाउँछ, चासो बढेको छ। 1. इतर पक्षको भेलापछि के कांग्रेस फुट्दैछ? अहिले देउवा गगनबीच इगोहट देखिएको छ। पूर्व सभापति देउवा र विशेष महाधिवेशनबाट सभापति बनेका गगन कुमार थापा एकअर्कालाई ललकार्नुले पार्टी एकतामा आशंका जीवितै छ।
देउवाको स्वदेश फिर्तीसँगै आफूलाई कसैले नसक्ने र आफ्नै शक्ति चल्ने भन्दै कुर्लिएका छन् भने जसका कारण इतर पक्षलाई मलजल मिलेको छ, उनीहरू हौसिएका छन्। सर्वोच्च र निर्वाचन आयोगबाटै आधिकारिकता पाएका गगन एकलौटी रूपमा अघि बढेको र पार्टी विभाजनमा भूमिका खेलेको इतर पक्षको आरोपका बीच नेता कार्यकर्ता देउवालाई नै सभापतिमा उभ्याएर अघि बढ्न खोजिरहेका छन्, जसका कारण दबाव झेलिरहेका गगन इतर पक्षको भेलाको निष्कर्ष कुरिरहेका छन्।
राष्ट्रिय नेता मात्र होइन, सबैको अभिभावक नेता मात्र होइन, महान नेता र त्यसपछि आएर चाहिँ अहिले सम्पूर्ण राजनीतिक दलहरूलाई हाँकेर अथवा समन्वय गरेर सरकारलाई समेत डोर्याएर मुलुकलाई निकास दिने हैसियत राख्ने राजनेताको रूपमा हिजोको तपाईहरूको उपस्थितिले प्रमाणित गरेको छ। त्यसकारण म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबैलाई आभार प्रकट गर्न चाहन्छु र हाम्रा सिनियर नेताहरूलाई हिजोको दिनमा यो विशेष महाधिवेशन पक्षधरहरूले खरानी दस्ता खरानी दस्ता भन्नुभएको थियो। हिजोको उपस्थिति र आजको उपस्थितिले खरानी दस्ता चाहिँ विशेष महाधिवेशनवालाहरू भइसक्नु भएको छ। त्यो कुरा पनि म यहाँबाट स्मरण गर्न चाहन्छु साथीहरू।
2. भेलापछिको मिलनबिन्दु कति सम्भव? अहिले पनि कांग्रेस नेता कार्यकर्ता पार्टी नफुटोस् भन्ने चाहना राख्छन्। यस्तै राजनीतिको उतारर्धमा पुगेका देउवा पनि पार्टी फुटाएर कालो टीका लगाउन भने चाहँदैनन्। यता फुटेको कांग्रेसबाट प्रधानमन्त्री बन्ने चाहना पूरा हुने गगनले देखेका छैनन्। त्यसका लागि अधिकतम मिल्ने प्रयासमा दुवैजना देखिन्छन्।
यो बेलामा हामीलाई अपेक्षा थियो, हामीले स्वागत पनि गऱ्यौँ, केन्द्रीय समितिको बैठकले नै निर्णय गरेर पनि स्वागत गऱ्यौँ, सभापतिले सुरुमै बोलेर पनि स्वागत गर्नुभयो। यो बेलामा हाम्रो अपेक्षा थियो कि सभापति, निवर्तमान सभापतिले उहाँले बोल्दै गर्दा सायद भनिदिनु पर्थ्यो कि म लामो समयपछि देश फर्केको छु, म सबैको सुन्न चाहन्छु, यो बेला सबै एक हुन जरुरी छ। यद्यपि उहाँको लिखित अभिव्यक्तिमा पनि आएको छ परिवर्तनलाई आत्मसात गर्ने कुरा र युवा अगाडि बढाउने कुरा, यो दुईटै कुरामा नेपाली काङ्ग्रेस पार्टी अहिले छ।
3. सर्वोच्चको फैसलाको पर्खाई। पार्टीमा यो टकराव जारी नै रह्यो भने पनि कुन पक्षलाई सर्वोच्च अदालतले आधिकारिकता दिन्छ त्यसै अनुसार अघि बढ्ने दाउमा रहेका दुवै पक्ष पर्ख र हेरको अवस्थामा देखिन्छन्। यद्यपि दुवै पक्ष सर्वोच्चको आदेश आफूहरूको पक्षमा आउने भन्दै हौसिएका छन्। त्यसो त अदालतको आदेश आउनु अगाडि सभापति थापाले पार्टी मिलाउन सकेनन् भने उनी घर न घाटको अवस्थामा पुग्नेछन्। उनको राजनीति नै संकटमा पर्नेछ, किनकि यसअघि त्यही केन्द्रीय समितिले गगनलाई कारबाही गरिसकेको छ। यदि देउवाले आधिकारिकता पाएको खण्डमा गगनले कि त देउवाको नेतृत्व स्वीकार्नुपर्छ वा नयाँ पार्टी खोल्ने दुई विकल्प हुनेछ। नयाँ पार्टी खोलिहालेको अवस्थामा पनि धेरै कार्यकर्ताले गगन एक्लोलाई साथ दिन सक्ने अवस्था देखिँदैन। अन्ततः पार्टी सञ्चालनमा हम्मे हम्मे परेका कुलमान घिसिङ र हर्क साम्पाङकै अवस्था गगन सामु नआउला भन्न सकिन्न, जसका कारण गगनलाई थप अप्ठ्यारो पर्नेछ। केही गरी गगनले आधिकारिकता पाइहाले भने गगनलाई अघि बढ्न हौसला मिल्छ र बिस्तारै तंग्रिँदै अघि बढ्नेछन्। यता देउवा पक्षले नयाँ पार्टी खोले भने शून्यबाट उठ्नुपर्ने दबाव झेल्नुपर्नेछ। 4. पार्टीभित्र विदेशी तत्त्व हाबी। कांग्रेसभित्र देशभन्दा विदेशीको बढ्दो खेललाई लिएर पनि बहस भइरहेको छ। गत फागुनको चुनाव अघि पनि विदेशीकै खेलका कारण पार्टी फुटको अवस्थामा पुगेको आरोप झेल्नु परेको थियो। त्यसो त लामो समय सिंगापुर बसाइपछि हङकङबाट सिधै आएका देउवा, चीन पुगेर भर्खर फर्किएका उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री गुरुराज घिमिरे, सहमहामन्त्री प्रकाश रसाइली स्नेही, गगन निकट रहेका गिर्जा शर्मा वाग्ले एकैसाथ अमेरिका जानुले अर्को शंका थपिएको छ। जहाँ पार्टी आन्तरिक कलहकै कारण मात्रै यो अवस्थामा पुगेको हो भने इतर पक्षको भेलापछि कांग्रेस एक ढिक्का हुन सक्छ। यदि विदेशी फ्याक्टर हाबी भएको हो भने एकजुट हुन सक्ने अवस्था नरहेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ।
एकदम महत्त्वपूर्ण कुरा के छ भनेदेखि वास्तवमा यसो हेर्दाखेरि नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस मात्र, काङ्ग्रेसका कार्यकर्ता नेता मात्रै खेलेका छन् जस्तो मलाई लाग्दैन। तपाईँको त्यो भित्र नेपाली काङ्ग्रेसको राजनीतिभित्र नेपाली काङ्ग्रेसको आफ्नो पोलिटिक्स पनि छ, त्यसपछि चाहिँ बाह्य स्वार्थहरूले, बाह्य शक्तिहरूले पनि चाहिँ प्ले गरेको स्थिति छ। साँच्चीकै चाहिँ चाहे गगन थापा पक्ष होस्, चाहे शेरबहादुर देउवाज्यू चाहिँ पक्ष होस्, उहाँहरू आफै निर्णायक चाहिँ हुने हो आफ्नो पोलिटिक्सका लागि भने पार्टी एकतामा कुनै चाहिँ के छन् समस्या म देख्दिनँ। तपाईँको पार्टी एकताको सम्भावना छ तपाईँको। तर होइन, नेपाली काङ्ग्रेसको एकता अथवा अनेकतामा पनि चाहिँ के छ भने बाह्य शक्तिले खेलिरहेछ भनेदेखि यो काङ्ग्रेसलाई एक ठाउँमा ल्याउन त्यति सजिलो चाहिँ छैन।
5. रासोपा काङ्ग्रेस भिडन्त। झण्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग प्रमुख प्रतिपक्ष भएर भिडिरहेको काङ्ग्रेस यदि फुटेको खण्डमा रासोपालाई हाई सन्चो हुनेछ। अहिले देउवाको स्वदेश फिर्तीमा समेत पक्राउसम्मको आशंका गरिएकोमा देउवालाई सरकारको कुनै रोकटोक नहुनुले पनि प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेकै सहयोग रहेको चर्चा छ। रासोपा बलियो बनाउन नै रवि बालेनले देउवा पक्षलाई साथ दिएको आरोप गगन पक्षको छ। त्यसो त सत्तारूढ दल रासोपा नै अहिले दुई चिरामा विभाजित भइरहेको छ। एकातर्फ देउवालाई स्वागत गर्न विमानस्थलमै नेकपा एमाले र रासोपाकै कार्यकर्ता पुग्नु र अर्कोतर्फ देउवाका समकालीन अध्यक्ष केपी शर्मा ओली र संयोजक पुष्पकमल दाहाल प्रचण्ड हौसिनुले पनि राष्ट्रिय राजनीतिमा पुरानो विरासत फर्किएला त भन्ने प्रश्न उठिरहेको छ। तर देउवाले सम्बोधन गर्दा कम्युनिस्टहरूको सहकार्यको विषयमा भने मुख खोलेनन्। करिब 8 दशक लामो लोकतान्त्रिक आन्दोलनको मियो बनेको काङ्ग्रेसमा देउवा गगनको यो तहको रस्साकसीले नेपालको राजनीति नै दुई ध्रुवमा उभिन्छ वा पुनः एकताबद्ध भएर अगाडि बढ्छ, यो भने प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
कारागार यातना गृह नभई सुधार गृह बन्नुपर्छ भन्दै संघीय संसदको कानुन समितिमा देशको दयनीय कारागार व्यवस्थापन र अनुसन्धान प्रणालीलाई लिएर मन्त्री, सुरक्षा प्रमुख र सांसदहरूबीच बहस चलेको छ। उत्पादनशील उमेरका हजारौं नागरिक कारागारमा सर्नुपर्ने बाध्यताको अन्त्य गर्न र कारागार ऐन संशोधनको प्रक्रिया अगाडि बढाउन सरकारलाई घचघचाइएको छ। साथै रासोपा सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुख लगायतमाथि लगाएको आरोपप्रति गृहमन्त्रीले समिति बैठकमै असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट।
प्रहरीको पोसाकदेखि जुत्ता र मोजासम्ममा भ्रष्टाचार गरेको भन्दै संसदीय समिति बैठकमा उफ्रिएका सत्तारूढ रासोपा सांसद खगेन्द्र सुनुवारको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङले नै असन्तुष्टि व्यक्त गरेका छन्। आफ्नै पार्टीका सांसद सुनुवारको अराजक व्यवहारलाई लिएर गृहमन्त्री गुरुङले उजुरीकै भरमा न्यायाधीश बन्न नमिल्ने भन्दै आलोचनात्मक टिप्पणी गरेका हुन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको शुक्रबार बसेको बैठकमा गृहमन्त्री गुरुङले यस्तो बताएका हुन्। गत बुधबार सार्वजनिक लेखा समितिको बैठकमा प्रहरीको पोसाक र सामग्री खरिदको विषयलाई नैतिकतासँग जोडेर रासोपा सांसद सुनुवारले प्रहरी प्रमुख लगायतमाथि चौतर्फी प्रश्न उठाएका थिए। उक्त बैठकमा गृहमन्त्री गुरुङ अनुपस्थित थिए। शुक्रबार कानून समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले आफ्नै गैर उपस्थितिमा सचिव, सहसचिव र प्रहरी प्रमुखमाथि गरिएको व्यवहारप्रति असन्तुष्टि जनाएका हुन्। उजुरीको भरमा मात्रै कसैलाई दोषी करार गर्न नपाइने र यसरी आरोपको भरमा चरित्र हत्या गर्नु गलत भएको उनको भनाइ थियो। गृह प्रशासन र प्रहरी नेतृत्व सरकारको स्पिरिटी अनुसार दिनरात खटिरहेको बताउँदै उनले पुष्टि नभइकन कसैको मनोबल गिराउने गतिविधि गर्नु गलत रहेको बताए। यसैबीच कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा कारागार व्यवस्थापन, दण्डहीनताको अन्त्य, प्रहरी अनुसन्धानको वैज्ञानिक आधुनिकीकरण र संसदीय मर्यादाका विषयमा गहन छलफल भएको छ। बैठकमा कारागारको दयनीय अवस्था, कैदीबन्दीको व्यवस्थापन र संसदमा उठेका प्रश्नहरूप्रति मन्त्री र सुरक्षा अधिकारीहरूको आक्रामक रूपमा आफ्नो धारणा राखेका छन्। वर्तमान अवस्थामा नेपालका कारागारहरूको भौतिक तथा मानवीय अवस्था दयनीय रहेको छ। देशभरका कारागारमा 19,000 कैदीबन्दीको क्षमता भए पनि हाल करिब 28,000 कैदीबन्दी कोचिएर बस्नु परेको छ। यसमध्ये 18 देखि 59 वर्ष उमेर समूहका मात्रै 26,029 जना कैदीबन्दी रहेका छन्। राज्यले उनीहरूको पालन पोषणका लागि वार्षिक करिब 3 अर्ब 51 करोड रुपियाँ भन्दा बढी खर्च गर्दै आएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उत्पादनशील उमेरका हजारौं नागरिक कारागारमा निष्क्रिय बस्नु राज्यका लागि सकारात्मक नभएको बताउँदै उनीहरूकै सिप र क्षमतालाई उत्पादनशील कार्यमा जोड्नुपर्नेमा जोड दिइन्। उनले विद्यमान कानूनलाई समय सापेक्ष बनाउँदै प्रतिशोधपूर्ण न्यायभन्दा सुधारमूलक न्याय प्रणालीमा जोड दिनुपर्ने बताइन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले विक्रमसम्म 2019 को पुरानो कारागार ऐनलाई 2079मा संशोधन गरिए पनि त्यो पर्याप्त नभएको स्वीकारेका छन्। उनले कारागारलाई दण्ड दिने थलो मात्र नभई वास्तविक सुधार गृह बनाउन सरकारले ऐनलाई पुनः संशोधन गर्ने गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। साथै दीर्घरोगी कैदीबन्दीलाई निश्चित मापदण्ड पूरा गरी परिवारको जिम्मा लगाउने वा वैकल्पिक व्यवस्था गर्ने विषयमा समेत गृह मन्त्रालयले गृह कार्य गरिरहेको सचिव राजकुमार श्रेष्ठले औल्याए।
कानून समितिको बैठकमा नेपाल प्रहरीका महानिरीक्षक आइजीपी दानबहादुर कार्कीले प्रहरी अनुसन्धानलाई प्रमाणमुखी र वैज्ञानिक बनाउन लागि परेको बताए। 2018 साल यता फरेन्सिक युनिटमा अपेक्षित जनशक्ति थपिन नसकेको यथार्थ राख्दै उनले अब हेटौँडा, बाँके लगायतका स्थानमा प्रादेशिक स्तरमै फरेन्सिक ल्याब विस्तार गर्न लागि जानकारी दिए। गम्भीर प्रकृतिका अपराध अनुसन्धानका लागि एकीकृत डीएनए डेटा बैंक स्थापना सम्बन्धी कानूनी विधेयक तत्काल ल्याउनु पर्नेमा उनले जोड दिए। समितिकी सभापति समीक्षा बास्कोटाको नेतृत्वमा बसेको बैठकले कारागार तथा हिरासत सुधार सम्बन्धी प्रतिवेदनहरू पारित गर्दै सरकारलाई ठोस निर्देशन दिएको छ। समितिले कारागार व्यवस्थापन, मानवाधिकारको अवस्था र अनुसन्धान प्रक्रियामा सुधार गर्न निर्देशन दिएको छ। समितिले कारागार ऐनको दफा 39 बमोजिम दीर्घ रोगी तथा अशक्त कैदीलाई छुट्टै छुट दिने र शारीरिक श्रममा लगाउने कानूनी प्रावधानको तत्काल कार्यान्वयन गर्न गृह मन्त्रालयलाई ताकेता गरेको छ। देशका कारागारहरू मानवाधिकारको दृष्टिले अझै पनि सुधार गृहभन्दा यातना गृह जस्तै बन्न पुग्नु राज्यको कमजोरी हो। एकातर्फ राज्यको अरबौं रकम अनुत्पादक रूपमा बगिरहेको छ भने अर्कोतर्फ दण्डहीनता र ढिला सुस्तीले न्याय प्रणाली गिजोलिरहेको छ। फलत केवल प्रतिवेदन र निर्देशनमा सीमित नभई अब राज्यले कारागारहरूको भौतिक रूपान्तरण, प्रहरी अनुसन्धानको पूर्ण वैज्ञानिकीकरण र मानवाधिकारको सुनिश्चिततालाई एक्सनका रूपमा रूपान्तरण गर्न ढिला गर्न नहुने आवाज बलियो बन्दै गएको छ।
गत वर्षको भदौमा भएको जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीतिबाट विस्थापित भइसकेका पुराना दलका शीर्ष नेताहरू फेरि मुर्झाउन थालेका छन्। लज्जास्पद चुनावी हार र आफ्नै पार्टीको अन्तरसङ्घर्षका कारण निष्क्रिय बन्दै जस्तै बनेका केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय राजनीतिमा फेरि चहल पहल बढाएका हुन्। एक रिपोर्ट।
गत वर्षको भदौमा भएको जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीतिबाट विस्थापित भइसकेका पुराना दलका शीर्ष नेताहरू फेरि सलबलाउन थालेका छन्। लज्जास्पद चुनावी हार र आफ्नै पार्टीको अन्तरसङ्घर्षका कारण निष्क्रिय जस्तै बनेका केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड फेरि राष्ट्रिय राजनीतिमा सक्रिय हुन थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार 4 महिना पुग्दा पनि नतिजा दिन असफल हुँदा उत्पन्न जनआक्रोशलाई आफ्नो राजनीतिक पुनरागमनको अस्त्र बनाएर यी तीन नेताले आफ्नो सक्रियता बढाएका हुन्। जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेतृत्वमा टिकाइराख्न हर प्रयास गरिरहेका छन्। यता निष्क्रिय रहेका काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पार्टीभित्रको चरम अन्तरसङ्घर्षका बावजुद फेरि मैदानमा उत्रिएका छन्, जसले राष्ट्रिय राजनीतिमा पुराना पार्टीका शीर्ष नेताहरूको पुनरागमनको सम्भावना र चुनौतीबारे बहस सिर्जना गरिदिएको छ। जेनजी आन्दोलनले नेपालको राष्ट्रिय राजनीतिमा ठूलो परिवर्तन ल्यायो। दशकौंदेखि राज्य सत्तामा आलो पालो शासन गरेका यी शीर्ष नेताहरू एकैचोटि बढारिन पुगेका थिए। देशको राजनीति युवा पुस्ता र वैकल्पिक शक्तितर्फ आकर्षित भएको थियो। परिणामस्वरूप वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाले गत फागुन 21 को चुनावमा झण्डै 2/3 नजिकको ऐतिहासिक जनमत समेत पायो र परम्परागत दलहरूको सत्ता साझेदारीको सिन्डिकेटलाई तोड्दै एकल शक्तिशाली सरकार बनाउन सफल भयो। तर विडम्बना, 4 महिना बित्दा पनि सरकारले जनअपेक्षा अनुसारको नतिजा दिन नसक्दा तिनै पुराना नेताहरूलाई फेरि पुनरागमनको आधार मिल्दै गएको छ। ठूलो आशासहित सरकारको नेतृत्व गरेको रासोपाले छोटो समयमै नागरिकमा निराशा पैदा गरेपछि उनीहरूले फेरि टाउको उठाउने मौका पाएका छन्। देशको राजनीति युवा पुस्तातर्फ आकर्षित भइरहेका बेला रवि, बालेन र रासोपाको कमजोरी तथा अपरिपक्वताले सिर्जना गरेको राजनीतिक रिक्ततामा पुरानै नेताले स्थान खोज्नु भनेको युवा पुस्ताकै असफलताका रूपमा व्याख्या गर्न थालिएको छ, जुन कुरा रासोपा सभापति रवि लामिछाने आफैले स्वीकार गरेका छन्।
यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन्। या हामीले हाम्रो जिम्मेवारी राम्रोसँग पुरा गर्न सकेनौँ भने तुरुन्तै सम्भवतः केही वर्षभित्र नै एउटा यस्तो भाष्य बन्नेछ कि युवाहरूबाट रहर गर्न नहुने रहेछ, खै अनुभव नभएका मान्छेहरूबाट राजनीति त सम्भव हुने रहन्छ भन्ने किसिमको वातावरण सृजना हुन सक्छ। र त्यसको सबैभन्दा ठुलो शिकार तपाईँ हामी हुनेछौँ, जसले यो परिवर्तन सम्भव गराउँछ।
अहिले परम्परागत दलहरूमध्ये मुख्य शीर्ष 3 दलहरूमा पुनर्गठन र नेतृत्व परिवर्तनको बहस चरम उत्कर्षमा छ। जहाँ नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट गगन थापाले नेतृत्व हत्याए पनि पार्टीमा अन्तरसङ्घर्ष चर्किएकै छ। यता एमाले अध्यक्ष ओली कुनै पनि हालतमा नेतृत्व हस्तान्तरण गर्ने पक्षमा छैनन्। प्रचण्ड र माधव कुमार नेपाल पनि त्यही हालतमा छन्। पार्टीमा दोस्रो र तेस्रो तहका नेताहरूले उनीहरूलाई नेतृत्वबाट हटाउन जति नै प्रयास गरे पनि सकिरहेका छैनन्। त्यसमाथि सरकारको ओह्रालो यात्राले उनीहरूलाई थप हौसला मिलिरहेको छ, जहाँ गत फागुनको चुनावमा राष्ट्रिय राजनीतिबाट किनाराकृत मात्रै नभएर अस्तित्व रक्षाको स्थितिमा पुगेका उनीहरूलाई सरकारको प्रत्येक असफलताले हौसाइरहेको देखिन्छ। जेनजी आन्दोलनपछि एकसाथ राज्य सत्ता र पार्टीभित्रको सङ्कटबाट गुज्रिएका देउबा र उनकी पत्नी डाक्टर आर्जु राणा विरुद्ध रासोपा सरकारले सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दर्ता गर्यो। यस्तै उपचारका लागि विदेश गएका देउबा दाम्पति विरुद्ध प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस समेत जारी गर्यो, तर प्रमाण नपुगेको भन्दै इन्टरपोलले पक्राउ गर्न अस्वीकार गर्यो। यता विशेष अदालतले देउबा विरुद्ध जारी गरेको पक्राउ पुर्जीको प्रक्रिया नमिलेको भन्दै सर्वोच्च अदालतले रिट खारेज गरिदियो। सरकारको यही असफलताका कारण अहिले देउबाले सरकारलाई नै हुङ्कारिरहेका छन्। यतिसम्म कि 5.5 महिनापछि बिहिबार मात्रै स्वदेश फर्किएका देउबाले आफूलाई अप्ठ्यारोमा पार्न तत्कालीन राजा ज्ञानेन्द्रले त नसकेको अरूले सक्छ भन्दै चेतावनीपूर्ण अभिव्यक्ति दिन भ्याए।
किन अरू सक्छ यहाँ? राजा ज्ञान उसमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। सुपर आयो, सुपर आयोगले एकपल्ट आयो, केही छैन भन्यो, दोस्रो पल्ट आयो, केही छैन भन्यो, पुरा निकाल्यो। त्यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। यो यस्तो तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ।
यस्तै सरकार गठन लगत्तै पक्राउ परेका एमाले अध्यक्ष ओलीलाई पनि अदालतले रिहा गरिदियो। सरकारले यसमा थप अनुसन्धान गरेर मुद्दा चलाउन सकेन। सरकारको दरकपटबाट उन्मुक्ति पाएपछि औँसिएका उनी अहिले पार्टीभित्र नेतृत्व छाड्ने दबावलाई सकेसम्म दबाउने र नेतृत्वमा रहिरहने अडानमा छन्। अझै पनि पार्टीको नेतृत्व गरेर सरकारसँग भिड्ने जोशमा उनी देखिन्छन्। सरकारका अपरिपक्व निर्णय र कार्यशैलीकै कारण उनीहरूलाई थप बल मिलिरहेको छ। यता नेकपा संयोजक प्रचण्डले पनि पार्टीभित्रको नेतृत्व परिवर्तनको दबावलाई व्यवस्था गर्दै ओलीसँग प्रदेशमा सत्ता सहकार्यको सहमति गरेका छन्, जसले दोस्रो र तेस्रो तहका नेताहरूमा थप असन्तुष्टि बढाउँदै लगेको छ। त्यसो त पुराना दलका शीर्ष नेताहरूको सक्रियताले नयाँहरू पनि गतिलो छैनन् भन्ने भाष्यलाई बल पुगे पनि अहिलेको माग उनीहरूकै आवश्यकता छ भन्ने पक्कै होइन। पुराना नेताहरू रासोपाको ओह्रालो यात्रामा आफ्नो सान्दर्भिकता रहेको देखाउन उद्धत रहेको भन्दै दोस्रो तहका नेताहरूले आलोचना गर्न थालेका छन्, जहाँ एमाले उपमहासचिव योगेश भट्टराईले आफ्ना कमजोरीहरूको समीक्षा गर्दै पार्टी पुनर्निर्माणतर्फ लाग्नुको सट्टा सरकार र रासोपाको असफलतामा आफ्नो अयोग्यता र कमजोरीलाई ढाकछोप गर्न खोजिएको औँल्याएका छन्, जसले रासोपाको विकल्प पुरानै नेताहरू हुन नसक्ने बहसलाई सतहमा ल्याएको छ। राष्ट्रिय राजनीतिबाट किनाराकृत हुँदै गएका पुराना दलका शीर्ष नेताहरूको यो पुनरागमन कुनै वैचारिक वा नीतिगत पुनरादय होइन। यो केवल नयाँ शासकहरूको असक्षमता र अदूरदर्शिताका कारण सिर्जना भएको राजनीतिक शून्यताको उपज मात्र हो, जसलाई उनीहरूले नै प्रतिस्थापन गर्न खोज्नु परिवर्तनको माग गरिरहेका नेपाली जनताको अपेक्षा विपरीत हुने र सान्दर्भिकताले मेल खान नसक्ने विश्लेषण भइरहेको छ। होइन भने यसले नेपालको राजनीतिलाई पुनः अकर्मण्यता, व्यथिति र परम्परागत सिन्डिकेटकै कुचक्रमा धकेल्ने निश्चित प्राय देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। गगन थापा नेपाली कंग्रेसको सभापति बनेसँगै रक्षात्मक देखिएका कंग्रेसका पाँच भाइ नेताहरूले शेरबहादुर देउवासँगको निकटता बढाएका छन्। लामो समयपछि स्वदेश फर्किएका देउवा पुनः सक्रिय हुने छाँटकाँट देखाएपछि संस्थापन पक्षका नेताहरूले भने उनको साथ र अभिभावकीय भूमिका खोज्न थालेका छन्। यता पाँच भाइ भन्ने देउवाले नै खोसेको आफ्ना पिताको विरासत देउवाले नै फर्काइदिन्छ कि भन्ने आशामा छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीसँगै संस्थापन पक्षसँग सन्तुष्ट नेता तथा कार्यकर्ता उत्साहित देखिएका छन्। 5.5 महिनापछि बिहिबार स्वदेश फर्किएका देउवाले संस्थापन इतर पक्षको सम्पर्क कार्यालयको बार्दलीबाट हुङ्कार्न समेत भ्याए। साथै शुक्रबार इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन समेत गरेका छन्। त्यति मात्र होइन, महान राष्ट्रको आजीवन नागरिक बनेर र शक्ति प्राप्त गर्न नआएको सन्देश दिएका देउवाले सभापतिका रूपमा समेत आफ्ना गतिविधि अगाडि बढाएका छन्। स्वदेश फर्किँदा विमानस्थलमा नरम सन्देश दिएका उनले तामझामसहित काङ्ग्रेसभित्रका पाँच भाइ शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला र प्रकाशमान सिंहले बुई चढाएर जसरी चुनदेवी पुर्याए तब उनी आक्रामक रूपमा प्रस्तुत भए। उनले यतिसम्म भने कि राजा ज्ञानेन्द्रले त नसकेको अरूले सक्छ भन्दै देखाइदिने सम्मका चेतावनीपूर्ण भाषा प्रयोग गरे, जसले गर्दा हिजो जो नेता देउबाको पक्षमा थिएनन् आज तिनै नेताहरूले देउबाको साथ खोजिरहेका छन्।
महाधिवेशन पनि गर्न नसक्ने, पार्टी चलाउन पनि नसक्ने, जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्न पनि नसक्ने, हुँदा हुँदा अहिले एक्लै भेला पनि गर्न नसक्ने त्यो अवस्थामा उहाँहरू पुग्नु भएको छ। त्यसैले कहिलेकाहीँ उहाँहरूको अवस्था हेर्दा टिट पनि लाग्छ। कार्यक्रम गर्ने हो भने आफ्नो दममा गर्नुहोस् न, शेरबहादुर दाईको ब्यानर नराखी कार्यक्रम नहुने, 26 गते आउनुहुन्छ भन्ने, 28 गते आउनुहुन्छ भन्ने, उप प्रधानमन्त्री भएका, महामन्त्री भएका, उपसभापति भएका, देश चलाएका, 35 वर्ष रजगज गरेका, सम्पूर्ण पार्टीको ठेक्का लिएका, पार्टीलाई मुठीमा कैद गरेका व्यक्तिहरू आज फेरि पनि चाहिँ नि अन्तिममा शेरबहादुर दाईकै चाहिँ शरणमा पर्नु परेको छ। त्यसैले उहाँहरूको त कमजोरी हो।
अहिले संस्थापनेतर पक्षले आयोजना गरेको राष्ट्रिय भेला पनि गगन थापालाई काउन्टर दिँदै देउबा पक्ष र शेखर कोइराला पक्षले गरेको हो। यसलाई अरू केही नभई शक्ति प्रदर्शनका रूपमा समेत हेरिएको छ। अहिले नेपाली काङ्ग्रेसभित्रका पाँच भाइहरू पार्टीको नेतृत्व गगन थापाको हातमा पुगेपछि अत्तालिएका छन्। उनीहरू देउबाले नै खोसेको आफ्ना पिताहरूको विरासत फर्काउन सकिन्छ कि भन्ने दाउ छोपेर बसेका छन्। गगनलाई काउन्टर दिन जो हिजो प्रतिस्पर्धी थिए आज तिनीहरू नै एक ठाउँमा उभिएका छन्। यीमध्ये प्रकाशमान सिंह, विमलेन्द्र निधि र डाक्टर शशाङ्क कोइराला पार्टीको महामन्त्री भइसकेका नेता हुन्। शेखर कोइराला त सभापतिका प्रत्याशी समेत हुन्। सुशील कोइराला सभापति हुँदाका बेला प्रकाशमान र सिटौला दुवै महामन्त्री थिए। त्यो बेला निर्वाचित महामन्त्री प्रकाशमान सिंह थिए, तर यसमा हाबी भइदिए सिटौला। उनीहरूबीच त्यसबेला व्यक्तित्वको टकराव थियो। विमलेन्द्र निधिसँग पनि महामन्त्री बनेर काम गरेको अनुभव छ। देउबा नेतृत्वमा उनी उपसभापति पनि बनिसकेका छन्। देउबाको टिममा रहेर काम गरिसकेका बीपी पुत्र शशाङ्कदेखि लिएर यी सबै नेता पार्टी नेतृत्वमा पुग्न चाहन्छन्। अहिले यिनीहरू देउबाको बुई चढेर स्वार्थको रोटी सेक्न तल्लीन छन्। देउबासँगै हार बेहोरेका शेखरले त देउबालाई नेता नै मानेका छन्। बीपी पुत्र शशाङ्कले आफ्नो नेता देउबा नै भएको उद्घोष गरेका छन्। उनले बीपीले समेत देउबालाई पश्चिमको राजकुमार भन्ने गरेको स्मरण गर्दै उनकै नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्ने दावी गरेका छन्। उनकै नेतृत्वमा काङ्ग्रेस एकढिक्का भएर अगाडि बढ्ने समेत बताएका छन्। उनले पार्टीभित्रका साना मतभेदलाई बिर्सिएर पार्टीलाई एकजुट बनाउन नै भेलाको मुख्य उद्देश्य रहेको दावी गरे।
शेरबहादुरजी पश्चिमको राजकुमार भनेर बीपी कोइराला भन्नुहुन्थ्यो। त्यो बेला मैले शेरबहादुरजीको परिचय पहिलोचोटि मैले पाएको। यो भेलाको किन आयोजना गर्नु पर्यो? किनभने नेपाली कङ्ग्रेसलाई एकजुट बनाउने मेरो कर्तव्य हो। नेपाली कङ्ग्रेस एकजुट भएको खण्डमा नेपाली कङ्ग्रेसलाई कसैले पनि पराजय गर्न सक्दैन। त्यसैले यसको मुख्य उद्देश्य यही हो। अब शेरबहादुरजीको बारेमा केही थोरै कुरा म राख्न चाहन्छु। शेरबहादुरजी पश्चिमको राजकुमार भनेर बीपी कोइराला भन्नुहुन्थ्यो।
अब प्रधानमन्त्री र सभापति मात्रै हुन बाँकी रहेको अभिव्यक्ति दिने गणेशमान सिंह पुत्र प्रकाशमान पनि आफ्ना बुबाको विरासत देउबाले फर्काइदिन्छन् कि भन्ने आशामा छन्। राजनीति र गगन अगाडि केही नचलेपछि देउबाको सहारा खोजेका उनीहरू भिजेको बिरालो जस्तै बनेका छन्। आफ्नै प्रतिस्पर्धी र फरक गुटको नेतालाई समेत आज आफ्नै समूहको नेता मानिरहेका छन्। उनीहरूका आशा र अपेक्षा अनुसार के देउबाले पाँच भाइको बुबाको विरासत फर्काइदेलान्? के उनीहरू फेरि सानेपाको ढोका ढकढक्याउन पुग्लान्? होइन भने विरासतलाई नै मात खुवाएर नयाँ यात्रा तय गर्लान् भन्ने चासोको विषय बनेको छ।
हुन्छ। नेपाली काङ्ग्रेसको राष्ट्रिय भेलाले जुन राष्ट्रिय भेला हुँदैछ अहिले नै उहाँहरू लडाइँ गर्न थाल्नुभयो भने त अब त्यो त जोरीपारी हँसाउने कुरा हुन्छ नि त। यो हँसाउनु हुन्न, एकदम शान्त भएर। मेरो बडो विश्वास के हो भने म हो भने है, म हो भने म के गर्छु भने यसलाई समझदारीका साथ के भन्छ सम्पन्न हुन्छ, त्यसको ड्राफ्टिङ त्यसै गरी हुन्छ र के भनिनु पर्ने हुनसक्छ भने।
उता संस्थापन पक्षले पनि देउबाको साथ खोजिरहेको छ। उसले देउबाबाट अभिभावकीय भूमिका खोजिरहेको हो। विशेष महाधिवेशन मार्फत पार्टीमा आएको वैधानिक परिवर्तनलाई संस्थागत गर्दै समय सापेक्ष र गतिशील नेपाली काङ्ग्रेस निर्माणका लागि उनले पूर्व सभापतिका रूपमा अभिभावकीय भूमिका निर्वाह गर्नेछन् भन्नेमा संस्थापन पक्षको विश्वास छ। यता पाँच भाइ भने अदालतले न्याय दिनेमा आशावादी छन्। यदि फेरि पनि गगनको पक्षमा आदेश आएमा यिनीहरूको राजनीतिक भविष्य कस्तो होला भन्ने चासो समेत बढेको छ। हिजो फरक कित्तामा रहेका नेताहरू देउबाको छातामुनि भेला हुनु र संस्थापन पक्षले समेत उनको अभिभावकीय भूमिका खोज्नुले काङ्ग्रेसमा देउवाको प्रभाव अझै कमजोर नभएको पुष्टि गर्छ। तर पाँच भाइको राजनैतिक भविष्य, गगन थापाको नेतृत्व र देउवाको आगामी भूमिका कसरी जोडिन्छ भन्ने कुरा समयले नै देखाउनेछ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। देउवाकै नेतृत्वमा राष्ट्रिय भेलाबाट निर्णय लिँदै कङ्ग्रेस इतर पक्ष। गगन थापामाथि अधिकांश नेताले पोखे आक्रोश। देउवाको नेतृत्व स्वीकार्न उपसभापति शर्माको आग्रह।
रासोपा सांसदबाटै भ्रष्टाचारको आरोप खेपेका आइजिपीको बचाउमा उत्रिए गृहमन्त्री। उजुरीको भरमा न्यायाधीश बन्न नमिल्ने टिप्पणी, पूर्व सुरक्षाकर्मीको पनि आपत्ति।
रोल्पाको सुनछहरीमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु, 3 बेपत्ता। मध्य पहाडी लोकमार्गमा राति सवारी चलाउन रोक। जाजरकोटको तासुघाटमा 5 घर बगे, विभिन्न सडक खण्ड अवरुद्ध।
युद्धका कारण क्षतिग्रस्त पानी जहाजबाट तेल चुहावट हुँदा हर्मुजमा बढ्यो चिन्ता। वातावरणीय प्रदूषण बढेको भन्दै इरानले माग्यो क्षतिपूर्ति। हर्मुजबाट हुने आवागमन युद्ध अनुकूल बन्दै।
र मलेसियामा हुने एसिसी प्रिमियर कप खेल्ने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल सेप्टेम्बर 1 मा साउदी अरेबियासँग खेल्ने। उत्कृष्ट प्रदर्शन गर्ने कप्तान लामिछानेको विश्वास। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।